Hello hello, good morning everyone, welcome back to my channel. म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। म सन्चै छु, आशा छ तपाईँ पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले त बिहान 7 बजिसकेको छ, 7 पनि कटिसक्यो होइन। औ त्यहाँनिर घाम निस्किरहेको छ। अनि म चाहिँ जङ्गल जान लागेको, अझ चाहिँ घाम लाग्छ कि भन्ने त के घाम त के उकालो न कालो छ, माथितिर पानी आउला आउला जस्तो छ होइन। कहिले चाहिँ यो कुहिरो हट्छ होला, मलाई त एकदम दिमाग खराब भइरहेछ मौसम देखेर। अनि चाहिँ दाउरा काट्नु हिँडेको साथीहरू, मैले चाहिँ हिजो भिडियो बनाएन, भिडियो बनाउन पनि फेरि अपलोड गर्नै नेटै नचल्दिएर नि साथीहरू, कस्तो गाह्रो भइरहेछ भने गाउँघरमा यही समस्या हो क्या साथीहरू, यही समस्या कुनै नेटै चल्दिँदैन। यहाँनिर अमलाको बोट छ साथीहरू होइन, अमला फलेको छ क्या लटरम्मै, तर आफू त टिप्नै सक्दैन। यो अमला यस्तो मिठो हुन्छ नि साथीहरू होइन, के अरे अमिलो अमिलो, एउटै तितो भन्ने हुँदैन है यो। ऊ देखिरहेछ गेडागुडी दाना सब फलेछ। अनि आफू त टिपेर खानै सकिँदैन, अनि हेरेर बस्छु त्यही हो होइन। दाउरा काट्नु हिँडेको साथीहरू, आज चाहिँ म घरमुनितिर आएको क्या, तलतिर, उतापट्टि नगएको, खोला साइड नगएको, यता आएको। मेरो दिनहरू चाहिँ यस्तै बित्छ, दाउरा काटो। अरे मैले खर पनि निकाल्नु छ, मैले हिजो मुठा पारेर मतलब भारी कसेर गएको छु, त्यो भारी चाहिँ लगेँ, दुईवटा सानो सानो न तिनीहरूले भयो, बेलुकाखेरि ओसार्नुपर्छ, मैले लाउनुपर्छ। खरबारी पनि झोरगारी भइगयो, खरबारी हो कि झोरगारी हो। त्यहाँनिर टाटाको बोट हो, भोर्लाको टाटा फल्छ नि त, टाटा त लास्टै मिठो पो हुन्छ साथीहरू, तर बानी हुनेलाई मात्रै, हामीले चाहिँ अब बानी हो, पहिला बच्चादेखि खाएर मिठो लाग्छ, बानी नहुने मान्छेलाई त अलिक तितो तितो हुन्छ नि त, त्यही भएर मन नपर्न सक्छ। त्यसको टाटा चाहिँ फलेको छ उति उति उतल्तिर ऊ तुर्लुङ तुर्लुङ झुन्डिया छ, उता त फलेको छ टाटा। अब त टिप्न सक्दैन। पहिला पहिलाका साथीहरू अलिक सानो सानो हुँदाखेरि मम्मीहरूले टिपिदिनु हुन्थेन एक डोको एक डोको, अनि त्यो गाई बस्तुलाई घाँस ल्याइदिएको त्यो घसेटा हुँदैन, उनीहरूले पात पात चाहिँ खान्छ, त्यसको झार चाहिँ रहन्छ नि त, त्यसको झोर त्यो घसेटा। अनि त्यो घसेटामा चाहिँ टक्क भेलाउने एकै ठाउँमा घसेटा, त्यो सुकिरहेको हुन्छ, अनि त्यसको माथि टाटा एक डोको हालिदिने, अनि आगो लगाइदिएपछि त त्यो टाटा यस्तो मजाले पाक्छ होइन, कस्तो मजाले खाइन्थ्यो, त्यो याद आउँछ मलाई चाहिँ। तर बचपनमा जस्तो त्यस्तरी मिठो त अब कहाँ लाग्छ र होइन, केटाकेटीमा जे पनि मिठो लाग्दैन अरे नि त। स्कुल गयो भने स्कुलतिर त्यो सानो सानो अम्बक भयो, आँपहरू भयो, भएको जति सबै टिपटाप गरेर खाइदियो होइन, धेरैजना हुन्थ्यो नि त, कति मिठो हुन्थ्यो। अब त त्यस्तो खालको जिब्रो छैन, त्यस्तो खालको स्वाद आउँदैन होइन, यो अलिक बुढी मान्छे भएर पनि होला। र साथीहरू त्यही हो, म चाहिँ अब यहाँदेखि मुनतिर हिँडेको, अब कहाँ तल दाउरा भेट्छु कता, अनि काट्छु, अनि त्यस पछाडि एकछिनमा भेटौँला है त। चराहरू क्या राम्रो कराइरहेको बिहान। हुई ओइ साथीहरू, मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ, तर रोटेहरू रहेछ क्या साथीहरू, रोटेहरू मैले चाहिँ यहाँनिर टोकेको हुन्छ, अब यो सुनेर तर पुकपुक्ती हुन्छ। मैले त सानो कमिलाले टोक्दाखेरि पनि कस्तो चिल्दाखेरि पनि कस्तो सुनिन्छ क्या साथीहरू। अनि त्यो मौरीले अरिङ्गाले चिल्यो भने त म त फेरि हेरि नसक्नु हुन्न, देखि नसक्नुको हुन्छु, त्यस्तो हुन्छ होइन। अनि चाहिँ मैले भारी लगाइसकेको छु। अब बाटो भन्नुहुन्छ भने यस्तो उकालो छैन, घर त कहाँ छ कहाँ छ, यस्तो झोरगारी झोरगारीमा ठाडै उकालो छ यस्तो होइन, खुट्टा टेक्दा पनि तलतिरै गुड्किने खालको छ। अब निस्किन्छु म चाहिँ। अनि थोरै लानु भनेर आउँछु क्या म चाहिँ, थोरै मात्रै अगालो जति लानु पर्ला भनेर घरबाट हिँड्छु, काट्दा काट्दै भरि हुन्छ भारी। एउटा त सक्दै सक्दिनँ होला म, यो छोडिदिएको मैले, पछि आइएछ भने लगिएला, नत्र लगिन्न। अनि यो थाप्लोबाट नामले चाहिँ कहिले हटेन। गाउँघरमा त यस्तै हो क्या साथीहरू, गाउँघरमा त जोसुकै जस्तो सुकै वरिष्ठ खत्रै मान्छे भए पनि गाउँघरमा थाप्लोमा उयो हाल्नै पर्ने हुन्छ होइन। त्यही हो, हामी त अब झन् सामान्य मान्छे, साधारण मान्छे, घाँस काट्नै पर्ने हुन्छ, दाउरा काट्नै पर्ने हुन्छ होइन। यो अब चाहिँ म साथीहरू घर निस्किन्छु, त्यस पछाडि भेटौँला है त। अब एकदम गाह्रो छ, म कति घन्टा लगाएर यो उकालो निस्किन्छु थाहा नै छैन। साथीहरू म चाहिँ घरमा आइसकेँ, अनि सुँगुरले चारो सारो पनि हालेर मैले सिन्की सुकाइसकेँ। सिन्की तपाईँहरू देख्न सक्नुहुन्छ घाम नलागेर भिजेको छ। दिउँसो चाहिँ यसरी बिहान चाहिँ घाममा यसरी सुकाउँछु, अनि घामले जति सुक्छ सुक्छ, त्यति नसुकेको फेरि भरे आगोमा सुकाउँछु म चाहिँ। अनि गुन्द्रुक पनि अलिकति छ, अन्तिम गुन्द्रुक अन्तिम सिन्की हो साथीहरू यो सालको लागि। म योभन्दा धेरै बनाउँदिनँ अब चाहिँ, सरी योभन्दा चाहिँ अब बनाउँदिनँ। अनि अब चाहिँ म एकछिन पल्लो परतिर जान लागेको, डाँडातिर नेट चलाउनको लागि साथीहरू, घरमा नेटै चलिरहेको छैन क्या, अन्त जान लागेको। मैले ल्याएको दाउरा चाहिँ होइन राम्रो राम्रो चाहिँ यसरी हर्लाउँदै राखिँदैछ। साथीहरू म चाहिँ जङ्गलबाट घर आएर पनि फेरि यता नेट चलाउन आएको थिएँ नि त एकछिन, अनि नेट चलाएर गइरहेको छु क्या एकछिन। भाइहरूसँग बहिनीहरूसँग बोल्न मन लागिरहेको थियो, आएर एकछिन चलाइहाल्नु न। घरमा नेट नचलिदिँदा त बेला बेला रिस उठेर आउँछ क्या मलाई चाहिँ। अब चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ घरमा, मेरो बिहानको काम चाहिँ हो। फोनमा पनि चार्ज सकिसक्यो क्या साथीहरू, गएर फोन चाहिँ चार्जमा हालिदिने टक्कै, अनि खानासाना पकाउने हो। मलाई ढिँडो खानु मन लागिरहेको छ, ढिँडो खान्छु होला सायद। अनि मेरो दिनहरू चाहिँ यस्तै बितिरहेको हुन्छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला अरे नि त तपाईँहरूलाई भनेको मैले। अनि घाम चाहिँ यसो यत्तिकै बसिराख्दा, घाममै बसिराख्दा चाहिँ अलिअलि पोल्दो पनि रहेछ है क्या, रातो न रातो भयो, तातो न तातो कान पनि भएन रहेछ। साथीहरू अहिले एकछिनमा भेटौँला है त। साथीहरू मैले चाहिँ आज ढिँडो पकाइसकेँ अहिले, आज होइन अहिले चाहिँ ढिँडो पकाइसकेँ म। अहिले चाहिँ पकाएको चाहिँ मैले देखाइनँ किनभने फोनमा चार्ज थिएन, मैले फोन चाहिँ चार्जमा हालेको थिएँ। अहिले चाहिँ पाकिसकेको छ ढिँडो। अनि सुकुटी र आलु पकाएको मैले चाहिँ ग्रेभी ग्रेभी पाराले, मुलाको अचार टक्कैसँग। अब चाहिँ तातो तातो ढिँडो खाने हो म चाहिँ, आलु र सुकुटीको ग्रेभी अनि ढिँडो। आमा कति मिठो। मलाई चाहिँ ढिँडो साथीहरू त्यो दह्रो भन्दा पनि अलिक गिलो गिलै मनपर्छ। सुकुटी चाहिँ त्यत्रो मैले 4-5 सिटी लगाएर पनि दह्रै छ, धेरै सुकियो नि त, सुक्यो नि त। अस्ति नै हो त्यो आगोमा सुकाएको छ।
साथीहरू म चाहिँ टन्न ढिँडो खाएर फेरि दिउँसोको ड्युटी आइरहेको छु होइन। यस्तो हावा चलेको छ कि साथीहरू हेर्नु न, आमामा धुमेको त यस्तरी, अनि हावा चल्दिएको छ यस्तो, my God. अनि आज चाहिँ म दिउँसोको ड्युटी पनि ढिलो ढिलो आएँ नि त। अनि म चाहिँ ढिँडो खाएर एकछिन ढल्केको होइन, झन्डै आइयो आइयोले निदाएको थिएँ, तर निदाउन देहोस् निदाउनु हुन्न भन्ने मेरो भित्रै मनबाट बिउजियो त्यो कुरा, अनि उठेर आइदिएको। दिउँसो सुत्यो भने फेरि तपाईँ दिउँसो सुत्नुहुन्छ भने तपाईँको भाग्य सुतेको भन्छ नि साथीहरू, त्यही हो त्यो चाहिँ। त्यही भएर म चाहिँ सुतिनँ। अनि दाउरा काट्न आएको क्या साथीहरू, आज टाढा नजाने, यता यतै काट्ने, यही यतै अलिअलि छ, यता तलतिर अलिअलि छ, त्यो बाख्राले घाँस काटेको डालाहरू छ, अब तिनीहरू काट्ने हो। म चाहिँ यहाँ धेरै लान्न, आज चाहिँ पक्का धेरै लान्न, थोरै मात्रै लाने क्या साथीहरू होइन, त्यही हो। अनि यहाँ तल खरबारीतिर आएको छु, यतातिर काट्ने। अनि उता ल मैले हिजो खर पनि भारी लाएर छोडेको छु, यो दाउरा पुर्याउने। अनि दुईचोटि खर लानु छ, एकचोटि चाहिँ अलिक भारी नै छ, अर्कोचोटि चाहिँ अलिक सानो मुठा छ, अनि लिन आउनुपर्छ। कस्तो हावा चल्दिएको क्या साथीहरू, कस्तो हावा चल्दिएको, my God छ्या। अनि मौसम यस्तो धुमेको छ, अनि जाडो हुन्छ त्यस्तै होइन, अनि तातो भात खानु बित्तिकै पुक्लुक्क निदाउने त भइहाल्यो नि त। अनि साथीहरू त्यही हो। आया आया के साह्रो अल्छी लागेको। हुन त मलाई जाँगर चलेको चाहिँ कहिले नि छ र होइन, अल्छी त मेरो नसा नसामै छ अरे नि त अल्छी भन्ने कुरा के अरे, मेरो साया हो अरे नि त, मेरो साया, गाईहरूले साया भन्छ नि, के भन्छ त्यसलाई नेपालीमा थाहा छैन, साया भन्ने मतलब त थाहा भएन मलाई, भन्न आएन होइन, हाम्रो भाषा चाहिँ साया भन्छ। त्यही हो साथीहरू, अब चाहिँ म दाउरा काट्छु अनि एकछिनमा भेटौँला है त। साथीहरू मैले चाहिँ दाउरा पनि भारी पुऱ्याइसकेँ, पानी आउन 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 लागे जस्तो भइरहेछ हेर्नु न, मौसम त बाबा पानी पर्ला जत्तिकै चुइनै आँटे जतिकै गरिरहेछ। तर यस्तो गरेको धेरै दिन भइसक्यो, पानी चाहिँ परेको छैन। पानी परेदेखि त बरु राम्रै हुन्थ्यो नि त सबै। यस्तो खतरा एकचोटि डेन्जर पानी परिदिनु नि होइन साथीहरू, एक दिन घर र परेर त्यो उराट लाग्दो मौसमहरू पनि एकदम खिलखिलाएर आउँथ्यो नि त। अनि बारीहरू पनि एकदम मकै झर्नलाई रेडी हुन्थ्यो। के गर्नु छैन, पानी आउँदिँदैन आइदिँदैन, यस्तो धुमिन्छ मात्रै होइन। तर भारी पुऱ्याइसकेपछि मैले चाहिँ म चाहिँ दाउरा पुऱ्याएर खर लिन आउनु पर्ला भनेर सोचिरहेको थिएँ। आज मङ्गलबार रहेछ होइन, हाम्रो त्यो चाहिँ कस्तो हुन्छ भने सोमबार र मङ्गलबार खर छुन हुँदैन भनेर, छुन हुँदैन मतलब फेरि खरबारीमै बसिरहेछ, खरै छुन हुँदैन भनेर भनिरहेछ त यसले भनेर भन्नुहुन्छ होला। यस्तो हो, त्यो चलाउनको लागि रेडी बनाइसकेको खरहरू चाहिँ मैले चाहिँ भारी लाएर हिजो छोडेको नि त। अनि त्यो मङ्गलबारहरू चाहिँ छुन चलाउनु हुँदैन भन्छ। अनि त्यही मैले चाहिँ खरको कामहरू चाहिँ यस मङ्गलबार सोमबार गर्नु हुँदैन भन्ने हाम्रोमा चाहिँ होइन, हामी राईहरूको उयोमा चाहिँ त्यस्तो भन्छ। अनि त्यही भएर म आज खर लिन आउँदिनँ। अनि दाउरा चाहिँ भारी पुऱ्याइसकेको छु। म चाहिँ अल्छी लागेर होइन एकदम यति चाहिँ मरेरै भारी पुऱ्याएँ। यति चाहिँ यो पनि कस्तो छ भने एकदम के भन्छ यो आधा काँचो आधा सुकेको दाउरा क्या, के भन्छ त्यसलाई, आधा पाकुवा जे त्यही हो साथीहरू, मिलाएर बुझिदिनु होला होइन। पुरै सुकेको पनि होइन, पुरै काँचो पनि होइन, त्यस्तो खालको काटेर मैले चाहिँ भारी पुऱ्याइसकेँ। अनि म चाहिँ एकछिन बस्छु, अनि त्यस पछाडि घर जान्छु, अनि त्यस पछाडि भेटौँला है त साथीहरू। अनि आजको मौसम पनि चिरिच्याट्टै पारेर हेरिदिनु होला। उही घाम चाहिँ त्यहाँ माथि अलिअलि देखाए जस्तो नभएदेखि छैन। यो चाहिँ अस्ति हामीले काटेको भकमिल हो, त्यसकै दाउरा लगेको मैले। हलियो हलियो पानी पर्न लाग्यो। साथीहरू म चाहिँ घर आइसकेँ। घर आइपुगेर पनि यही फास्लङ फुस्लुङ घरको काम गरिरहेको छु। अनि गुन्द्रुकहरू उठाउनु पर्ने छ। सिन्की चाहिँ उठाएर मैले सरङमा हालिसकेँ। अझै लास्ट त गुन्द्रुकै हो, अहिलेको सालको बनाउँदिनँ अब त, यति नै हो। गुन्द्रुक बनाउँदा नजाने वाक्क लागिसक्यो। गुन्द्रुक पनि बनाउँदिनँ, सिन्की पनि बनाउँदिनँ। यो बनाएको चाहिँ कहिले सुकाइसक्नु भनेर मलाई चाहिँ घाम नलागेर एकदम तनाव भइसक्यो। हेर्दा त सामान्य लाग्छ क्या साथीहरू, होइन त्यति बनाउनु, तर एकदम मेहनत चाहिँ धेरै लाग्छ क्या साथीहरू होइन। बिहान उठा, बिहान सुका, बेलुका उठा, फेरि त्यही बनाउने बेलामा पनि त यत्तिकै बनिँदैन। हेर्दा चाहिँ सामान्य लाग्छ, तर मलाई चाहिँ वाक्क दिक्क लागिसक्यो चाहिँ। अनि आगो पुगेको होइन, आगो मऱ्यो फेरि। अनि यहाँ सिन्की चाहिँ फेरि अब दिउँसो घाममा सुकाएँ, त्यो घाममा सुकेको सुकेको जति सुक्यो सुक्यो, फेरि आगोमा बेलुका सुकाउने हो। यसरी गर्दै सुकाइरहेको छु। जे होस् कालो कालो देखाएको छ, तैपनि खाना चाहिँ मिठो हुन्छ। कालोले केही फरक पर्दैन, त्यसलाई तातो पानीमा भिजाएर धोएर पठाएपछि कालो सालो सब जान्छ। साथीहरू त्यही हो, मेरो दिनहरू चाहिँ यस्तै बितिरहेछ। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ साथीहरू। अब चाहिँ म टक्कै हात खुट्टा धुन्छु, आगो बाल्ने अनि हात खुट्टा धुने अनि फेरि खानासाना पकाउने कामहरू हुन्छ। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।